आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ। जसरी हामीले हाम्रो 32 वडाका सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गर्दैछौँ, यो एउटा प्रतीक मात्र हो, जुन कि काठमाडौँ महानगरपालिका केन्द्रबाट मात्रै होइन, वडा स्तरबाट मात्र होइन, सम्पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ, ज्यादै खुसी भएका छौँ। र यो खुसीको क्षणमा जसरी सम्माननीयज्यूले भन्नुभयो, उपप्रमुखज्यूले भन्नुभयो, महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ। अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ, राम्रो राम्रो कामहरू। त्यो विषयमा मैले धेरै थप्न चाहिनँ। आज समयको पनि बाध्यता र सम्माननीयज्यूको नातिनीज्यूको बिहेमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु। हामीले गरेका सफलताका कुराहरू त तपाईँहरूले थाहा नै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन। तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू, जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण 32वटै वडाबाट, 77वटा जिल्लाबाटै आउनुभएका सम्पूर्णलाई महानगर दिवसको शुभकामना र उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।